कविता वाचन गर्ने हो कि।
यो
ल हाम्रो गोठ कृष्ण ठकुरी चाहिँ चढिसक्नु भएको छ हाम्रो डुङ्गामा। कस्तो महसुस भइरहेछ?
हाम्रो त्रियुगा सरसफाइ अभियानको महान काममा जुटेको मित्रको डुङ्गामा अब सर गर्ने हो। ल कता
कस्तो लाग्यो त?
एकदम राम्रो छ। यो अभियान सफल होस् होइन।
पहिलाभन्दा कस्तो छ अहिले त्रियुगा?
यो अभियानभन्दा पनि त्रियुगा सरसफाइ हुनुपर्छ भन्ने मेरो हाम्रो महान उद्देश्य चाहिँ त्यो हो। त्रियुगालाई सधैँ सफा यसरी नै हरियो राख्नुपर्छ, यसरी नै सफा राख्नुपर्छ भन्ने हो।
कविता दिनु नि त लु, जाओस् त्रियुगाको बारेमा।
त्रियुगाको बारेमा त जाँदैन।
स्वच्छ बन त्रियुगा
ओहो मलाई त कता लग्यो त, अनि मैले यो पल्टाउनु पर्दैन।
पर्दैन, आफै बग्ने हो।
पर्दैन, जान्छ आफै।
के मुर्दाले मलाई
यो बिना डिजल बिना पेट्रोल।
कविता वाचन गरौँ न त। अनि ए गयो त, म यताउता
लु दियो न त्यसले,
जाँदैन।
हुने बित्तिकै अब यो अब मलाई उ गरिदियो। ए अँ ए अब कविता सुरु गरौँ त भाइ।
अब चाहिँ
रोक्नु त, मलाई रोक्नु
रोकेर
रोक्नु त त्यो चोकेले उता खोज्नु न, उता त्यो चोकेले उता खोज्नु।
अब त्यहाँ घोचेर राखेपछि अब कविता सुरु गर।
यहाँ
त्यसरी खोज्नु ल ल ल
ल अब कविता सुरु गर।
अनि खोइ
उता पछाडि खोज्नु, उता पछाडि जान्छ। हो ल ल दिनु कविता, ल दियो कविता।
ओ
उता पछाडि रोक, पछाडि खोज्नु, पछाडिपट्टि उता
खोजिन्न तपाईँ जानु त खोजिन्न।
रोकिएन है।
ल बगा बगा ल बगाओस्, बगाएर भन्नु झाल्नु ल कविता भन्नु ल म ल ल ल ल मोबाइल निकाल
यहाँ मेरो मोबाइलमा छ नि त कविता त, अनि मलाई लडाउँदै भने
निकाल ल
अलि किनारा ल्याउनु न, अनि सजिलो हुन्छ कि वाचन गर्नु।
किन ल
मलाई उत्रिनु पनि सजिलो हुन्छ। अब नजाने कि
ल जानुपर्छ उता अरूठाउँमा जानु पऱ्यो नि।
होइन, जाँदा पनि पछि जाउँला,
ल ल कविता निकाल, ल ल कविता निकाल, ल कविता निकाल, ल ल कविता निकाल, ल कविता निकाल,
पछि जाउँला अनि पहिला भन्नु। ओ अब होइन भएन हौ, गयो फेरि।
होइन है,
अलि अगाडि नै तान्नु।
ल
मेरो कविता भन्ने के त
ल ल ल ल ल ल अब जाँदैन, ल ल ल कविता निकाल,
ल
अब पखै अब चाहिँ यहाँ यस्तो बसेर होइन हामी डल्ले दाइ
ल कविता दियो, ल कविता दियो, ल कविताको शीर्षक के छ?
त्यो पछाडि पक्रिराख्नु बुझिस।
म जाँदैन, म छु।
ल
ल कविताको शीर्षक
तपाईँको लागि छ कि कविता तपाईँलाई, तपाईँकै खातिरमा हामी।
ल ल ल ल मेरो खातिरमा लु।
भन्नुपर्छ र अब त्यति नै हो।
एकदम एकदम
ए गोपाल सर यता खिच्न, त्यो छातामा आउँछ, पुल पनि आउँछ।
हुन्छ, म घुमाइ घुमाइ खिच्छु क्या।
ए ल ल
सुरु गर भाइ। र मेरो अनन्य मित्र बुद्धि चामलिङको यो अभियानलाई सघाओस् पुर्याओस् भन्ने उद्देश्यले सुनिन्छ अब
अलिकति साउन्ड बढाउनु है।
सुन्निछ।
एकदम एकदम
होइन। मान्छेको चेतनशील ऊर्जाशील भइरहनुपर्छ भन्ने उद्देश्यको लागि यो कविता हो। मेरो कविताको शीर्षक छ हजुर योद्धा हो। यो मेरो मित्र बुद्धि चामलिङको प्रति यो समर्पण भयो कविता है।
समर्पित।
हजुर योद्धा हो। ऐनामा हेर्दा हिजोको जस्तो केही छैन अचेल।
हजुर।
ऐनामा हेर्दा हिजोको जस्तो केही छैन अचेल। हजुरको आफ्नै रूप, यौवन शरीर जो हरेक दिन परिवर्तन भइरहेको छ, तर विचार मरेको छैन भने सम्झनुहोस् हजुरको ऊर्जा मरेको छैन। हजुर ऊर्जाशील हुनुहुन्छ, केही सिक्नुमा उत्सुक हुनुहुन्छ। दिनानुदिन हजुरको विचार फराकिलो हुँदै गइरहेको छ भने सम्झनुहोस् कि हजुर बिहानीको घाम हो। हजुर जीवनलाई प्राकृतिक र प्रकृतिलाई जीवन मान्नुहुन्छ भने, हजुर मान्छे मान्छेको बिचमा फरक देख्नुहुन्न भने, वा हजुरको अनुहारमा आशाका किरणहरू फुलिरहन्छ भने सम्झनुहोस् हजुर परिवर्तनकारी हो। हजुर इमान्दारिताको कलमले अनुशासित जीवनका अक्षरहरू लेख्नुहुन्छ, अरूकै हितको लागि मुठी उठाएर अघि बढ्नुहुन्छ भने सम्झनुहोस् हजुर क्रान्तिकारी हो। हजुर त्यति बेलासम्म क्रान्तिकारी हो जति बेला शरीरले आराम खोजिरहन्छ, हजुर काम खोजिरहनुहुन्छ। मृत जस्ता मानिसका मस्तिष्कहरूमा उज्याला सपना रोपिरहनुहुन्छ वा विचार खोजिरहनुहुन्छ भने हो त्यति बेलासम्म हजुर योद्धा हो, जो यो समयको मैदानमा सबैभन्दा खतरनाक बन्न सक्छ। त्यस्तो मेरो बुद्धि।
वाह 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 वाह, thank you Krishnaji, Goth Krishnaji, thank you, thank you, thank you.
धन्यवाद। मैले कविता बिग्याएँ। यो कविता मैले बुद्धिज्मको लागि।
के अब गोपाल सरको पालो चढ्ने?
ल गोपाल दाइ चढ्नु त अब म
गोपाल सर,
होइन, तपाईँले अलिक तल लाने, होइन तल लाने क्या पहिला।
गोपाल सरको पालो अब।
होइन,
ओ गोपाल सरको पालो।
साथ।
म।